सम्पूर्णमा नमस्कार, म गोपाल कार्की, जनता त खबरमा स्वागत छ। आजको महत्त्वपूर्ण, अत्यन्तै रोचक र दुःखद खबरसँग जोडिएको छु। दुःखद खबर रहेको छ, बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 3 नम्बर लौठारुक जन्मिएका शङ्कलाल लुहार, उहाँको चाहिँ भिडबाट खसेर चाहिँ एकदमै दुःखदमय उहाँलाई चोटपटक लागेको छ। त्यो विषयमा म तपाईँहरूसँग जोडिएको छु। विशेष गरेर हिजो मात्रै उहाँ कोल्टीको बजारमा जानुभएको थियो आफ्नो एउटा कामको लागि। घर फर्किँदाखेरि करिबन समय बेलुकाको 7:30 देखि करिबन 8 बजेको समय थियो। उहाँ घर फर्किँदै जाँदा कोल्टीको गोरु ठेक्नाको माथिल्लो बाटोबाट चाहिँ आफ्नो घरतर्फ लाग्दा उहाँले चाहिँ लिएको हातमा क्यारी ब्याग थियो। त्यो क्यारी ब्याग हातबाट खसेर त तलतिर जाँदाखेरि उहाँले चाहिँ त्यो अँध्यारो बाटोमा चाहिँ केही पनि थाहा नपाएर चाहिँ जानुभयो र त्यो रोडको माथिल्लो भिट्टापट्टि जब पुगिसकेपछि उहाँलाई थाहा नभएर चाहिँ उहाँको खुट्टा चिप्लिएर चाहिँ रोड क्रस गरेर धेरै करिबन 60 मिटर तल गिरेर चाहिँ उहाँको अशक्त घाइते हुनुभएको छ। यो खबर दिनको लागि बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका कोल्टी 2 नम्बर जन्मिनुभएका धर्मेन्द्र सुनार लोकप्रिय गायक हुनुहुन्छ। उहाँले चाहिँ बाजुरामा चाहिँ अनेकौँ यस्ता काम गरिराख्नु भएको छ, समाजसेवा पनि गरिराख्नु भएको छ, आफै पनि कलाकार हुनुहुन्छ, आफै कलाकार भएर पनि समाजसेवा गर्ने काम पनि गरिराख्नु भएको छ। उहाँले राति उहाँलाई चाहिँ तुरुन्त उहाँको आफन्तले थाहा पाइसकेपछि खबर गर्नुभयो। सम्पूर्ण आफन्तसँग आफै गएर चाहिँ त्यहाँ उहाँको उद्धार गर्नुभयो। त्यो शङ्कलाल विक चाहिँ अहिले काठमाडौँको हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। यो खबर पनि हामीलाई विशेष दिनुभएको छ। उहाँको उपचारको लागि केही पैसा अझै हामीले जम्मा गर्नुपर्ने अवस्था हुनसक्छ। यसको लागि सम्पूर्ण देश तथा विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीले पुनः सहयोगको लागि पनि अपिल गर्नेछौँ। यो सहयोग दिनुको लागि पनि हामी एकदम अनुरोध गर्न चाहन्छौँ र विशेष गरेर उहाँको नभएर पनि विशेष उहाँले धर्मेन्द्र सुनारले चाहिँ एउटा कुरा यो पनि भन्नुभएको थियो, नगरपालिकामा चाहिँ एम्बुलेन्सको व्यवस्था छैन र यहाँ कुनै स्ट्रेचरको पनि व्यवस्था छैन। मान्छेको यस्तो अवस्था हुँदा पनि एकदमै गाह्रो भएको छ र यो गाह्रोको कारणले गर्दा हामीलाई चाहिँ त्यो भाइलाई त्यो ठाउँबाट लिनु पनि एकदमै अशक्त भइरहेको छ भन्ने जुन चाहिँ भिडियोमा बोलेको थियो, त्यो भिडियोको कारणले पनि हामीले एउटा छोटो जानकारी बनाएका छौँ। यो भिडियो सक्दो सेयर गर्नुहोला र जुन भाइलाई चाहिँ उपचारको लागि काठमाडौँ लगेको छ, यो भाइलाई पनि विशेष गरेर स्वास्थ्य लाभको कामना व्यक्त गर्दै यतिखेर मसँग क्यामेरामा बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका पाण्डुसेन 8 नम्बरमा जन्मिनुभएका अभिषेक जेठरा हुनुहुन्छ। उहाँले विशेष गरेर हामीलाई क्यामेरामा साथ दिइराख्नु भएको छ भने म बवाल कार्की प्रत्यक्ष टेलिभिजनमा।